मैले मेरो नै केही अगाडिको भिडियोजहरूमा रोहित पौडेललाई क्रिटिसाइज गरेको छु र रोहित पौडेलले राम्रो क्याप्टेन्सी गरेनन्, राम्रो ब्याटिङ गरेनन् भनेर क्रिटिसाइज गरेको छु। तर रोहित पौडेल जति क्रिटिसिजमको हकदार छन् त्यति नै अप्रिसिएसनको पनि हकदार छन्। उनलाई जति हामीले गाली गर्छौँ त्यति नै हामीले अप्रिसिएट पनि गर्नुपर्छ, thank you पनि भन्नुपर्छ। किन भन्दाखेरि अहिलेको टाइममा मैले भनेको कुरा तपाईँले अग्री गर्नुहुन्छ कि हुँदैन, तर अहिलेको टाइममा नेपालको टिममा हामीले भने जस्तो रोहित पौडेल क्याप्टेन भएनन्, रोहित पौडेलको क्याप्टेन्सी हटाउनु पर्यो, चेन्ज गर्नु पर्यो भनेर भने सँगसँगै रोहित पौडेल जतिको क्याप्टेन्सी गर्ने अथवा रोहित पौडेलभन्दा बेटर क्याप्टेन्सी गर्ने हरेक एस्पेक्टमा रोहित पौडेलले गरेको मिस्टेक्सहरूलाई चाहिँ कहिले पनि रिपिट नगर्ने क्याप्टेन चाहिँ हामीले अहिलेको टाइममा भेटिन्छ कि भेटिँदैन भन्ने चाहिँ मेरो क्वेसन हो। र अहिलेको टाइममा रोहित पौडेलले जुन क्याप्टेन्सी गरिरहेको छन् त्यो लेभलको क्याप्टेन्सी हामीले कन्टिन्युसली यसरी रोहित पौडेल जसरी हरेक म्याचमा क्याप्टेन्सी गर्दाखेरि त्यो लेभलको कन्सिस्टेन्सी हामीले अरू कोही प्लेयरबाट पाउँछौँ कि पाउँदैनौँ भन्ने मेरो क्वेसन हो। यो एनपिएलले त यो हामीलाई रोहित पौडेलको क्याप्टेन्सीको रिप्लेसमेन्ट देला, तर अहिलेको टाइममा चाहिँ मलाई रोहित पौडेललाई ठ्याक्क क्याप्टेन्सीबाट हटाएर अरू कसैलाई क्याप्टेन्सी दिँदाखेरि, एउटा फर्मेटमा क्याप्टेन्सी दिँदाखेरि उनले कन्टिन्युसली त्यो लेभलको पर्फर्मेन्स दिन सक्छन् जस्तो मलाई लाग्दैन। र पर्टिकुलरली हिजोको म्याचमा कुरा गर्नुपर्दा दिपेन्द्र सिंह ऐरी जति नेपालको लागि एकदमै राम्रो अलराउन्डर हुन्, दिपेन्द्र सिंह ऐरीले तिनटै एस्पेक्टमा तिनटै कुरामा राम्रो पर्फर्म गर्छन्। ब्याटिङमा, बलिङमा, फिल्डिङमा पनि उनले एकदमै राम्रो पर्फर्म गर्छन्। तर रोहित पौडेल पनि एकदमै राम्रो क्याप्टेन, एकदमै राम्रो अलराउन्डर हो नेपालको टिमको लागि। उनको हेर्ने हो भने उनी ब्याट्सम्यान हुन् र उनले बलिङ ठिकठाक गरिहाल्छन् र फिल्डिङ त उनको राम्रो हुन्छ। पर्टिकुलरली हिजोको म्याचमा कुरा गर्ने हो भने मैले रोहित पौडेलको के भनेको थिएँ भन्दाखेरि अघिल्लो भिडियोजमा केही गरी रोहित पौडेल चाहिँ फर्ममा आउने हो भने, उनको ब्याटिङ फर्ममा आउने हो भने नेपालको ब्याटिङको इनिङ चाहिँ एकदमै लामो जान सक्छ र नेपालले जति रन बनाइरहेको छ त्योभन्दा धेरै रन बनाउन सक्छ भनेर भनेको थिएँ। त्यो काइन्ड अफ हिजो प्रुभ पनि भयो। किन भन्दाखेरि एकतिरबाट कुशल भुर्तेलले रन बनाइरहेको थिए, तिन ओभर पछाडि पावर प्लेमा उनले रन बनाउन थालिसकेको थिए, बाउन्ड्रिजहरू हान्न सुरु गरिसकेको थिए। अर्कोतिरबाट आसिफ शेख चाहिँ आउट भइसकेको थिए र रोहित पौडेल क्रिजमा थिए। त्यो बेलामा रोहित पौडेलले आफ्नो इनोभेसन देखाएर आफूसँग कति सर्ट्सहरू छ, आफूले के के नयाँ नयाँ चिजहरू उनले देखाउन सक्छन् भनेर उनले धेरै सर्ट्सहरू डिस्प्ले गरे, उनले पनि बाउन्ड्रीहरू हाने र त्यो हिसाबले रोहित पौडेलले अगाडि भएको क्याप्टेनलाई हेल्प, अगाडि भएको प्लेयरलाई हेल्प गरेर त्यसरी आफ्नो ब्याटिङ फर्ममा ल्याएर हिजोको थोरै सानो ब्याटिङ थियो उनको, धेरै रन बनाउन सकेनन्, तर उनले हिजो राम्रो ब्याटिङ गरे, अप्रिसिएट गर्नुपर्छ। कुशल भुर्तेललाई राम्रो साथ दिएको थिए जति बेलासम्म उनी आउट भएनन्, हो त्यही साथ दिएको भएर कुशल भुर्तेलले पनि एक एन्डबाट रन बनाए र रोहित पौडेलले पनि अर्को एन्डबाट रन बनाए र पावर प्लेको नेपालको टोटल चाहिँ एकदमै कम हुने जुन देखिन्थ्यो त्यो चाहिँ एकदमै धेरै हुन पुग्यो। 3 ओभरभन्दा पछाडि नेपालले सायद 30-35 रन नै बनायो होला र यो रोहित पौडेल बिना हुन सक्दैन थियो। र रोहित पौडेल आउट भएर गएपछि अर्को एन्डबाट जब रन बन्न कम भयो, रन अलिक कम भयो, त्यो बेलामा कुशल भुर्तेलले पनि खासै केही गर्न सकेनन्, कुशल भुर्तेलले पनि बाउन्ड्रिजहरू लगाउन सकेनन् र नेपालको 10 ओभरसम्म त बाउन्ड्रिजहरू नै आएको थिएन, सिङ्गल डबल सिङ्गल डबल मात्र भइरहेको थियो। र त्यो हिसाबले हेर्ने हो भने रोहित पौडेलको कन्ट्रिब्युसन राम्रो थियो। क्यामियो, सानो क्यामियो भए पनि रोहित पौडेलको कन्ट्रिब्युसन चाहिँ राम्रो थियो हिजोको ब्याटिङमा। र फिल्डिङमा हेर्ने हो भने उनको फिल्डिङमा त उनको कन्ट्रिब्युसन राम्रै हुन्छ, उनले फिल्डमा प्लेयर्सहरूलाई के गर्ने कसो गर्ने भनेर हेल्प गरिरहेको पनि देखेको थिएँ हिजो मैले। र बलिङ हेर्ने हो भने मैले पर्टिकुलरली रोहित पौडेलको बलिङमा आउने टाइमिङलाई चाहिँ एकदमै क्रिटिसाइज गरेको छु। उनी गलत टाइममा बलिङमा आउँछन्, गलत टाइममा बल लिएर आउँछन्, आफै आउँछन् भनेर। तर हिजोको पर्टिकुलरली कुरा गर्ने हो भने रोहित पौडेलले एकदमै राम्रो टाइममा बल लिएर आफै आएको थिए। एक एन्डबाट सन्दीप लामिछाने जुन चाहिँ हाम्रो विकेट टेकर हुन्, उनले विकेट लिन सकेको थिएनन्। कुशल भुर्तेल आएर कुशल भुर्तेलले विकेट लिन सकेको थिएनन्। तर रोहित पौडेलले एकदमै राम्रो टाइममा आएर उनले राइट ह्यान्डरलाई बलिङ गरे गर्न चाहिँ लेफ्ट ह्यान्डरलाई होइन, तर जे होस् उनले राइट ह्यान्डरको पनि विकेट निकाल्न सफल भए आफ्नो राइट आर्म अफ स्पिनले। र उनको पार्ट टाइममा बलिङ त एकदमै राम्रो हुन्छ, तर उनको टाइमिङ चाहिँ हिजो एकदमै राम्रो थियो। उनको बलिङ रोटेसन पनि राम्रो थियो हिजो। उनले नन्दन यादव र सोमपाल कामीलाई जसरी पावर प्लेमा युज गरे, त्यो पछाडि ललित राजवंशीलाई जसरी युज गरे, सन्दीप लामिछानेलाई टाइममा लिएर आए, कुशल भुर्तेललाई लिएर आए, दिपेन्द्र सिंह ऐरीलाई बलिङ दिए, उनको बलिङ रोटेसन पनि राम्रो थियो हिजो। कुरा गर्ने हो हिजोको म्याच जितेको भएर सबै चिज राम्रो भनिएको होइन। हिजो उनको ब्याटिङ पनि ठिकठाक थियो, फिल्डिङ त ठिकठाक हुन्छ नै र बलिङको टाइमिङ पनि राम्रो थियो र क्याप्टेन्सीमा बलिङ रोटेसन हेर्ने हो भने पनि उनको राम्रो थियो। र नेपालको जुन ब्याटिङको अहिलेको जुन कमजोरी छ, नेपालको ब्याटिङकोमा कमजोरी छ, नेपालले मिडल अर्डरमा रन बनाउन सकेन हिजो पनि, त्यो चाहिँ नेपालले सल्भ गर्नुपर्छ यो प्रब्लम। रोहित पौडेलले थोरै रन बनाएर हुँदैन, अलि धेरै रन बनाएर ओपनरहरूलाई साइडमा आफ्नो ब्याटिङ पार्टनरसिपमा जो छन् उनलाई सपोर्ट गर्नुपर्छ अलि लामो टाइमसम्म। तर रोहित पौडेलको हिजोको सानो क्यामियो भए पनि एकदमै क्रुसल थियो नेपालको लागि। र कुरा गर्ने हो भने नेपालको लागि एकदमै क्रुसल मोमेन्टहरू चाहिँ कुन कुन थियो भन्दाखेरि कुशल भुर्तेलले जब त्यो पावर प्लेमा रन बनाउन सुरु गरेका थिए, बाउन्ड्रीहरू हान्न सुरु गरेका थिए, त्यो भयो। दिपेन्द्र सिंह ऐरीको त्यो रन आउट भयो, अनि त्यो पछाडि गुलसन झाको त्यो 3 लगातार छक्का भयो। 19 ओभर पुरै कम्प्लिटली नै नेपालले कब्जा गरेको थियो। नेपालको स्कोर अराउन्ड 115मा रोकिन्थ्यो, तर नेपालले 141सम्म नेपालको स्कोर लग्न सफल भयो। केही गरी नेपालले अराउन्ड 110 115 रन बनाएर त्यतिको टार्गेट मात्र कुवेतलाई दिएको भए कुवेतको प्लेयरहरूको माइन्डसेटै छुट्टै हुन्थ्यो। उनीहरूले थोरै रन चेज गर्नुपर्ने भएर रिल्याक्स भएर उनीहरूले बिस्तारै चेज गर्थे र सायद भन्न सकिन्छ कुवेतले यो म्याचलाई नेपाललाई एकदमै टफ पनि बनाउन सक्थ्यो नेपालको लागि जित्नलाई। इनफ्याक्ट कुवेतले नेपाललाई हराउन पनि सक्थ्यो भन्छु म, केही गरी त्यो हामीले 140को टोटल बनाउन नसकेको भए। तर 140को टोटलले चाहिँ हामीलाई डिफेन्ड गर्नलाई चाहिँ एकदमै सजिलो भयो। रन धेरै बनाउनु पर्ने भएर कुवेतको ब्याट्सम्यानहरू पनि प्रेसरमा आएर उनले विकेट कन्टिन्युसली झारिरहे र त्यो पछाडि सन्दीप लामिछानेको त्यो एक ओभरमा 2 विकेट त्यो भइहाल्यो, ललित राजवंशीले जुन विकेट लिए र दिपेन्द्र सिंह ऐरीको त्यो रन आउट त एकदमै नै क्रुसल थियो, किन भन्दाखेरि त्यो बेलामा पार्टनरसिप पनि भइरहेको थियो र दिपेन्द्र सिंह ऐरीले त्यो आफूले बलिङ गरेको बेलामा त्यो बल नजिक हुँदाखेरि त्यो एरियालाई पुरै जुन कब्जा गरेर जुन गर्छन् त्यो कुवेतको ब्याट्सम्यानहरूलाई थाहा रहन्छ र कुवेतको ब्याट्सम्यानहरूले दिपेन्द्र सिंह ऐरीको हातमा बल पुग्दाखेरि रन लिने चाहिँ दुष्प्रयास गरे। कुवेतको क्रिकेट बोर्डले चाहिँ के सोचेको थियो यो म्याचमा, म अलिक कन्फ्युज छु। कुवेतको क्रिकेट बोर्डले चाहिँ कुनै प्लेयरलाई म पाकिस्तानबाट तान्छु, कुनै प्लेयरलाई म इन्डियाबाट तान्छु, कसैलाई बङ्गलादेश कसैलाई श्रीलङ्काबाट तान्छु, एउटा टिम बनाउँछु अनि नेपाललाई हराउँछु भनेर सोचेको थियो। त्यो अलि गाह्रै हुन्छ। नेपालको यो पहिलो यो इयरको स्टार्टिङमा जुन कुवेतले हराएको थियो त्यो बेलामा कन्डिसन डिफ्रेन्ट थियो। अहिले जुन नेपाल प्र्याक्टिस गरेर नेपालको टिम फर्ममा आएको छ र वर्ल्ड कप क्वालिफाई गर्ने भनेर सबैजना कन्फिडेन्ट छन्, त्यो बेलामा कुवेतको क्रिकेट बोर्डले एउटा प्लेयर पाकिस्तानबाट एउटा प्लेयर इन्डियाबाट तानेर ल्याएर एउटा मिक्स ब्रिड टिम बनाएर सबैलाई मिलाएर नेपाललाई हराउँछु भनेर निस्केको त्यो गाह्रो हुन्छ। नेपालको रियल अपोनेन्ट भनेको चाहिँ ओमान पनि होइन, यो पालि युएई हो भन्छु नेपालको रियल अपोनेन्ट चाहिँ। र नेपालले युएईलाई हरायो भने म एकदमै खुसी हुनेवाला छु यो पुरै टुर्नामेन्टमा। र नेपालको अरू म्याचेसहरू भोलि जापानसँग म्याच छ, जापानले पनि फेरि त्यही गरेको छ। पहिला हेर्ने हो भने जापानको टिममा आफ्नै प्लेयरहरू थिए र अहिलेको टाइममा हेर्ने हो भने जापानले पनि बाहिरबाट प्लेयरहरू लिएर आएर यताबाट उताबाट प्लेयरहरू तानेर टिम बनाएको रहेछ। जापानलाई पनि नेपालले राम्रोसँग हराउनुपर्छ अब चाहिँ। र अर्को भनेको नेपालले सुपर सिक्समा गएपछि खेल्ने टिमहरू पनि खासै नेपाललाई एकदमै टफ टाइम दिन सक्ने छैनन्, तर नेपालले त्यो भन्नेमा अन्डर एस्टिमेट गर्नुहुन्न कसैलाई पनि। र युएईलाई चाहिँ नेपालले हराओस् भन्ने मेरो एक्सपेक्टेसन हो। र नेपालको टिमलाई भोलिको म्याचको लागि पनि बेस्ट विसेस। भोलिको म्याचको प्रिभ्यूको लागि भिडियो पछि आउने नै छ र अहिलेको लागि चाहिँ रोहित पौडेललाई thank you भन्नुपर्छ हामीले, कुशल भुर्तेललाई thank you भन्नुपर्छ, गुलसन झालाई thank you भन्नुपर्छ, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, इनफ्याक्ट सबैजनाको रोल नै इम्पोर्टेन्ट थियो। र रोहित पौडेललाई हामीले जुन क्याप्टेन्सीमा क्रिटिसाइज गरिरहेको छौँ, रोहित पौडेलले हिजो प्रुभ गरेर एउटा के देखायो भन्दाखेरि मैले क्याप्टेन्सी पनि सही टाइममा राम्रो गर्न सक्छु भनेर उनले प्रुभ गरेर देखाए। हस्, thank you.